आज त पानी पर्ला जस्तो छ त हौ। रेनकोट बोक्नुपर्छ होला है, रेनकोट ल। हेलो, टुडे हामी एउटा मजाको जग्गामा जाँदैछ। बार्छाङ्गे भन्ने जग्गा छ, वाटरफल हो है। एक्साइटिङ छ त्यो जग्गा, एकदमै दामी छ। म लास्ट टाइम विन्टरको टाइममा गएको थिएँ त्यहाँ, अहिले झन् दामी भएको छ। त्यस्तो 2 घन्टा जस्तो लाग्छ। मेरो भाइ पनि छ, रम्फूबाट देख्नुपर्छ त्यसलाई। मैले हिजो लिएर आइनँ नि त, अन्त अब त्यसलाई भोलि जाउँ ल भनेर चाहिँ मैले भनेको थिएँ। अब गएर त्यसलाई फोन गर्नु छ, उठाउनु छ। अघि बिहान त फोन गरेँ, फेरि सुत्यो जस्तो लाग्यो त्यो। त्यसलाई उठाएर लिएर जानु छ। पानी जस्तो डरलाग्दो पर्दैछ कि बिहान म कति 7:30मा हिँडेको, अहिले बजार आइपुगेँ। भाइलाई फोन गरेको, भाइ उठेको छैन रहेछ। अघि बिहान उठ्छु उठ्छु भन्दै थियो, ठिकै छ, केही छैन। साह्रो छिटो आइस् त भाइ।
हेलो।
आम्मामा, पर्खिँदा पर्खिँदा भइसक्यो म।
अन्त रेडी हुनु पऱ्यो नि हौ अन्त।
रम्फूमा सामान किन्नु थियो, सामान पनि किन्यो हो। यो रेनकोट किन्नु थियो। माथि जाँदा पानी पऱ्यो भने रड्डी हुन्छ फेरि, छाता बोकेर कसरी जानु हो। रेनकोट किन्नु थियो, दुईवटा रेनकोट किन्नु। भाइले खाजा खाँदैछ। अब चाहिँ we are on गएको। लु चढ त, मिला ल, यहाँ अलिक मिलाउनुपर्छ।
पछाडि हाल्नुपर्छ।
भयो हुन्छ है। यहाँ चाहिँ पुग्यो। अब यहाँबाट अलिक पर गएर उकालो रहेछ हो। यो चाहिँ 32 नम्बरको त्यो स्विमिङ पुल, सिङताम र गान्तोकको बिचमा 32 नम्बरको स्विमिङ पुल भनेको कि हो, त्यही हो। अब यहाँबाट अलिक पर गएर चाहिँ उकालो रहेछ हो। भाइले यहाँ दोकानमा पनि के किन्दैछ। बल्ल अब ट्रेक स्टार्ट होला जस्तो छ। सामान सबै बोकेँ है। त्यो बाटो त गएको पो छ त, पछाडिबाट हिर्कायो भने त बाई बाई नभनिकन जान्छ। अब चाहिँ उकालो लाग्यो, बिस्तारै जानुपर्छ नि, हतार भन्ने त्यस्तो केही छैन होइन। आज छुट्टी नै हो, पानी पनि रहिहाल्यो, रेनकोट बोकेकै छ, ट्याक्क लगाउने हो मजाले। साबुन चाहिँ बोकेर नुहाउनु हुन्थ्यो माथि बार्ताङमा, मजाको रहेछ। आज दामी कुरा चाहिँ के भयो भने आज एक त घाम लागेको छैन, ठिकै छ, किनभने यस्तो वाटरफलहरूतिर जाँदाखेरि घाम नलागेको राम्रो। अन्त अर्को चाहिँ घाम नलागे भए पनि पानी परेको छैन, सोने पे सुहागा। यहीँ बाटो पुग्छ है अङ्कल?
पुग्छ, पुग्छ।
आरामले पुगिन्छ। कति घन्टा लाग्छ अङ्कल अब यहाँबाट?
यहाँबाट तिमीहरूलाई अब फटाफटी गयो भने त त्यही 30-40 मिनटमा पुगिहाल्छ।
30-40 मिनटमा पुगिन्छ। हुन्छ अङ्कल। उकालो चाहिँ
दिन चाहिँ मजाको हुन थाल्यो नि।
यत्तिको दिन भयो भने त केही चाहिएन नि। पसिना पनि ह्याट्रिक निक्लिँदैछ, ह्याट्रिक। ह्याट्रिक भनेको चाहिँ 3पल्ट क्या हौ।
अब त पुगिहालेछ नि अङ्कल, यहाँ पर
हजुर अब पुगिगयो।
यतैबाट हो है जाने, फल्स जाने। हजुर हुन्छ। घर बन्नेको अङ्कल? ए अङ्कल यहाँ दोकान छ पर खाजा खाने? ए है, ए हुन्छ अङ्कल, धन्यवाद। मान्छेहरू त साह्रै मिठो यहाँको है, तर वाट के भन्छ त्यसलाई, you get what you give, त्यो हो नि त।
मिठो मिठो मजाले बोल्नु हुँदो रहेछ सबैजना है। What you
राम्ररी मिठो बोल्यो भने मान्छे मजाले एक्सप्लेन गरिदिइहाल्छ नि। अङ्कल कहाँ गएको अङ्कल, उहाँ पर हो भने चाहिँ फेरि अङ्कलले यत्रो ढुङ्गाले फेरि यही भएर। पुदिना हो क्या घन्टा? ओ पुदिना पनि रहेछ कि। ए घन्टा पुदिना, पुदिना होइन, अझै पुदिनाको चाहिँ चोडा भइरहेछ।
पुदिना चाहिँ कहाँबाट होइन हौ, पुदिना
अन्त पाइन्छ त, भोक लागेछ?
भोक त अहिले त लागेको छैन, अहिले
लागेको छैन, लागेको छैन हौ मलाई, होइन हौ है, तलै गएर खाउँ न बरु,
के आरामले होइन।
आरामले खाँदा भइहाल्यो त। जब करोडमा कमाउँछु त्यहाँनिर खान्छु, अहिले हजारमा कमाउँदा हो हुँदैन हौ। कति भन्नुभयो?
फोनमा
दुईजना 60 हो।
60।
भ्लग गर्नुहुन्छ?
भ्लग हुँदैछ भर्खर भर्खर,
ए हजुर, ठिक छ। अहिले त यसमै छ पैसा है, पैसा त गयो त्यसमा छ नि।
अहिले त्यसमै छ पैसा, के गर्नु, करोडमा नकमाए पनि हजारमा त कमाइन्छ होला। मेरो दिदी, मेरो त सेकेन्ड भ्लग हो यो, भर्खरै थालेको, बेसी भएको छैन।
पक्रिन्छ त।
ड्युटी गर्दा गर्दा टाउको दुखेँ कि, अब खुट्टा दुख्ने काम गरेको नि।
हेलो
यस्तो कुनी के कुनी के टुरुरुरु, त्यो लामो भएन, टुरुरुरुरु।
लभली आएको छ, लभली।
This is Barchange. धेरै हिँड्यो, धेरै हिँड्यो, कष्ट पायो, तर कष्टको फल चाहिँ है म्याग्निफिसेन्ट वाटरफल दामी रहेछ भएको रहेछ नि त हौ। अन्त त्यहाँसम्म त जानु मिल्यो होला नि त। ह्यान्डसम केटाले लगाए लु, चोर्नु गएको जस्तो देखिँदैछ त।
एकैछिन है, होइन के यस्तो
अब त्यो पर्दैन हौ, छोड्दैन त्यो, त्यो ख्याप्पै ट्याप्पै बनाउने हो नि। अब त्यो लगाएको त मनीको चेन, तर ठिकै भयो। खोइ अन्त ब्याग बोकिनुहोस् त। अरे त्यत्रो लगायो छैन भयो ब्याग स्याग बोक्नु, खोल्दै नआउने। मैले चाहिँ अघि लगाइसकेँ। कस्तो देख्यो मलाई, ए झर्दै आएको मामा झर्दै जाँदैछौँ हामी, जाँदैछौँ। यो बाटो त पहिला आउँदाखेरि यहाँ, तर त्यो टाइममा त सानो थियो नि। है
अहिले त एक्टिङ चाहिँ
त्यो त्यति बेला सानो थियो नि। गुन्डा लुकाइ भन्छ नि त्यसलाई चाहिँ। ला चिप्ले भन्छ है, नहाँस्नु ल। ओ बुढी
मैं चली
चिप्ले नहाँस्नु है ल।
प्यार।
हाँ, लास्ट टाइम उतना अच्छा नहीं था, यहाँ पर अभी इतना अच्छा हो गया है।
बारिश तो हम भी चले आए।
लेकिन वो दीदी बोल रही थी पत्थर वगैरह आएगा ऊपर से ना।
पास नहीं जाने देगा।
ठीक है, तो पास में जा भी नहीं सकते, वो उड़ा के ले जाएगा, पत्थर डालना पड़ेगा। अब जानुभन्दा अगाडि लास्ट एकपल्ट बाई बाई गरेर पप्पी खाइकन आउँछु ल। पप्पी खानु मन पऱ्यो नि त हौ, यति दामी जग्गा रहेछ, घरिघरि आउनु पाउँदैन हो। एक पप्पी खाइकन आउँछु ल। आम्बो यस्तो दामी हावा आउँदैछ कि, यस्तो दामी हावा आउँदैछ, उडाउला जस्तो भयो। ओ आम्बो अब जानुपर्छ उकालो, माथि गएर लाग्नुपर्छ। पानी नै पानी भयो। चलते हैं ना ब्रदर, यहाँ रुकेंगे आप लोग थोड़ा देर तो हम ऊपर में होंगे, ठीक है।
थोड़ा रुकेंगे, ठीक है। आप लोग क्या बात है।
यति दामी, छोडेर जानु मन परेन नि हो, के गर्नु, जानै पर्छ। आएंगे नेक्स्ट बार, ए अर्को बार होइन, नेक्स्ट टाइम। अलिक कन्फ्युज भएछ हौ जिब्रो। होइन न, यति दामी भ्यू छ हौ, छोडेर जानु मनै छैन। औ तल भाइहरू फोटोसुट गर्नु हुँदैछ। अब घाम पनि क्या दामी लाग्यो हो, घाम पनि लाग्यो, हल्का भिज्यो पनि। मैले राम्रो गरेको छु रेनकोट बोकेर, अन्त लाप्पो हुन्थ्यो। ठिकै छ, केही छैन, भिज्नु आएको अलिअलि भिज्यो, भिजेर गएको पनि। छोडेर जानु मन परेन यो जग्गा हो, यति दामी छ। अब you can C है, आम्मामा यति दामी। भोक पनि लागेको छैन मलाई त, त्यत्रो हिँडेन एक घन्टा जस्तो, भोक पनि लागेको छैन। नलागोस् पनि
राम्रै हो है।
राम्रै हो, नलागोस् पनि। अब अर्को पालि आउँदाखेरि चाहिँ नि अझै अरू इक्विपमेन्ट्सहरू पनि लिएर आउनुपर्छ कि, दामी सर्ट गर्नु दिनुपर्छ यहाँ। ह्यान्डसम हुनु खोजेको हेर नि त्यहाँ, क्या ह्यान्डसम हुनु खोजिँदो रहेछ, क्या डेन्जर ह्यान्डसम हुनु खोजिँदो रहेछ।
ह्यान्डसम छु म, ह्यान्डसम छु, मलाई याद छ।
होइन त ह्यान्डसम त भाइ, त्यो कसैले भन्नु सक्दैन। टेन्ट पनि पाउँछ अरे यहाँ, बस्दा पनि हुन्छ अरे, सस्तो रहेछ। दिदीसँग चान पहिचान पनि भइहाल्यो हो।
आउनुहोस् तपाईँहरू है,
नम्बर पनि म लाइन लिङ्कमा राखिदिन्छु, डिस्क्रिप्सनमा राखिदिन्छु। दामी छ है गाइस, साँच्ची भने कपल्स आउँदा पनि हुन्छ, साथीहरूसँग लिएर आउँदा पनि हुन्छ हो, स्टुडेन्ट्सहरू आउँदा पनि भयो।
सोलो ट्रिप गर्नुहोस्, सोलो ट्रिप तपाईँहरू।
सोलो ट्रिप गऱ्यो भने हुन्छ है, तर सोलो ट्रिप त अलिक बोरिङ हुन्छ हौ। म त मन पर्दैन सोलो ट्रिप, त्यही कारण त यसलाई लिएर आएको, न एक्लै हाल्थेँ नि म होइन, एक्लै हाल्थेँ म। ठिकै छ, केही छैन।
इन्ट्रोभर्ट मान्छेहरूलाई चाहिँ अब त्यही हो नि त।
इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट हो, मान्छे बाहिर निक्ल्यो भने इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट सबै निक्लिहाल्छ, बाहिर चाहिँ निक्लिनु पर्दो रहेछ। म पहिला कुकुरको अगाडि त बोलिदिन्थेँ, अहिले मान्छेको अगाडि फेलिली बोलिदिन्छु। We back home tomorrow, next trip ल अपडेट गर्छौँ, हेर्नु नि मजाले। अन्त लास्ट भिडियो पनि हेर्नु, लिङ्क इन the description, मजाले हेर्नु, राम्रो छ, you like it. मन पऱ्यो भने सब्सक्राइब गर्नु, लाइक गर्नु, मन परेन भने ठिकै छ, वेल एन्ड गुड है, कर छैन, किनभने तपाईँहरूको हात हो, तपाईँहरूले मिहिनेत गरेर किनेको मोबाइल होला, ग्याजेट होला, मैले जबरजस्ती सब्सक्राइब गर्नु भनेर भुत्रो हुन्छ होइन। I don't own your things, you own your things, that's why it's your upon you, गर्ने हो कि नगर्ने हो ल। If you want to subscribe, मन पऱ्यो भने गर्नु, मन पऱ्यो भने नगर्नु, म त अपलोड गरिबस्ने हो। तपाईँलाई मनपर्छ होला कुनै दिन, तर म लेखेर दिन्छु कुरा चाहिँ। ब्रदर आप लोग का क्या आज ही छुट्टी है कि कल भी है? आज सिर्फ है ना, स्टेट डे। अच्छा है तो। हाँ जी
कल भी छुट्टी होता तो अच्छा होता।
वही तो ना।
कल तो संडे है ना?
नहीं नहीं, कल सैटरडे, थर्ड सैटरडे,
भोलि सैटरडे हो।
भोलि सैटरडे हो त अन्त।
ए आज फ्राइडे हो नि त है।
आप लोग कोलकाता से हो ना?
हाँ,
कोलकाता ओरिजिनली मतलब कोलकाता कहाँ से?
मैं कोलकाता से ही हूँ। वो जो कोलकाता के पास जो बारासात है ना, उधर से हूँ।
हाँ कि हाँ ओके। और आप?
मेरा थोड़ा मेदिनीपुर व दीघा ऐसा कुछ नाम सुना? दीघा, वो दीघा जाने का थोड़ा पहले, मतलब दीघा तक जा,
दीघा तो गया हूँ ना, दो बार गया हूँ मैं। थोड़ा पहले। वो क्या बोला आपका नाम, उसका नाम?
मेदिनीपुर।
मेदिनीपुर, ओके ओके। हाँ एक्साइटेडमा नि, एक्साइटमेन्टमा नि ट्र्याक पनि निकाल्नु भुलेछु, यतिको एक्साइटेड चाहिँ हुनु पऱ्यो नि त। देखेन होला हौ, ए देखे पनि नयाँ हो भने चाल पाउँछ नि होइन। मैले चाहिँ प्यान्ट खोलेँ होइन, प्यान्ट खोलेर हाफ प्यान्टमा हिँड्दैछु होइन, पहिला गरम भएछ कि खोल्छु कि खोल्छु भन्दैछ कि, तर अहिले खोल्दैन अरे, अहिले तल गएर खोल्छ अरे। हाफ प्यान्ट साह्रै सेक्सी छ अरे कि त्यसको, अब कस्तो छ सेक्सी हेर्नुपर्ने थियो त्यसको हाफ प्यान्ट, बडै सेक्सी छ अरे हाफ प्यान्ट चाहिँ, थाइल्यान्डबाट मगाएको अरे कि त्यसको हाफ प्यान्ट।
ट्याक्सी छ नि त
ओइ त बोलिबस् ल, कति बोलेको ट्राफिक पुलिस जस्तै, आम्मामामामा
ल ल ल राखेँ ल।
जति गरम हुन्छ होइन, प्याक प्याक भएर लड्नु आँट्यो नि यस्तो खोल्दिनँ म।
क्या
यो चाहिँ मैले आज किनेको हो कि, आज मैले किनेको, म लगाएर लगाएर फाटुन्जेल लगाउँछु म आज।
क्या पता कल रहे या नरहे।
केही छैन तर अब जानुपर्छ, पुग्नु आँट्यो हुन त। गफ गरौँ भनेको कोही भेटेन बाटोमा, कोही छैन रहेछ, मान्छे छैन रहेछ।
यो मान्छे चाहिँ नि, यो मान्छे चाहिँ खासमा राई हो कि, राई हो र। अब राई कस्तो हुन्छ होइन, देवाहरू उनीहरूको छ नि त। त्यहाँदेखिको खसीको मासु पुरा खान्थ्यो, डरलाग्दो खसीको मासु खाने केटा हो कि। अस्ति पूजा गरेँ होइन, पूजा गरेँ, अब पूजा गर्नु पाएँ खसीको मासु नो एन्ट्री।
खसीको मान्छे
खसीको मासु खायो भने त ऊ जङ्गलमा कुद्छ खुकुरी लिएर, हो त, गलाहरू उफ्रेर हो, हुँदैन त खसीको मासु खानु।
पक्ला पक्ला म अस्तिको दसैँसम्म मजाले खाएको
खसीको मासुदेखि चाहिँ 1 किलोमिटर पर बस्नु भनेको छ अरे, हो त। गोसखानको वरिपरि पनि नजानु, गोसखानमा त खसी काट्दैन हतपत, तर गोसखानको चाहिँ 1 किलोमिटर पर, 1 किलोमिटर छेउमा गयो भने चाहिँ कि त भूत चढ्छ कि त खुकुरी खोज्न थालिहाल्छ, त्यस्तो भएको छ यसको चाहिँ।
ट्याप्पै हुनु।
रट्टी पनि अब आज खसीकै बार्बिक्यू बनाउनु पर्छ जस्तो छ। म पुरा थुक्पा खानु मन परिरहेको छ नि त। अब तैँले बिहान गएको जग्गामा पाउँदैन होला, 20 रुपियाँको एक प्लेट अरे, अब कस्तो दामी होला। 20 रुपियाँको चाहिँ टन्नै अब एक प्लेट मोमो पनि खाएर आएछ 40 रुपियाँमा हो। 40 रुपियाँमा चाहिँ एक प्लेट थुक्पा, त्यही पनि स्याटिस, अन्त एक प्लेट मोमो, चिकन मोमो, चिकन मोमो। अन्त रिजनेबल प्राइस हो नि, तर बिहान मात्रै पाउँछ अरे त्यो चाहिँ, किन स्टुडेन्ट्सहरू त्यो क्या हो ड्युटीवालाहरूलाई बनाइदिँदो रहेछ कि। त्यहाँ अब मलाई पनि त खानु मन पऱ्यो, कस्तो भोक लागिरहेछ हौ। 24/8। अर्को नाटक बाजा आयो फेरि, यो नाटक बाजा त अघिदेखिको मलाई हेर्दै थियो।
मुखमै चाहिँ चाट्नु चाहिँ नखोज्नु भन्छ,
ठिकै छ त हौ अन्त।
भगवान् चाटी त हाल्नु भएन होला नि त।
हेलो, ला ऊ डरायो। चलो चलो चलो। मान्छे कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
दोकान गएर आएको, घर यहीँ हो।
ए यहीँ हो, हामी माथि पुगेर आएको।
माथि आउनु, मेरो घर यहीँ हो।
हजुर। ए गरम, पुरा गरम भयो, तर यो चाहिँ खोल्दिनँ म। हुन्छ बाजे गएको, बाई। आन्टी गएको, पुगेर आएको। हजुर दामी भएको रहेछ, गएको अब फेरि आउँछौ नि। अब जल्दी पुग्यो गाडीसम्म हो, जानुहोस्। फोन मी निसल, आपका नाम क्या है ब्रदर?
अच्छा ठीक है। शुभदीप। ठीक है, Shobhan.
शुभदीप। आपका? Shobhan. 4 guys, we are going now. सुकुटी, के को सुकुटी हो यो? के को सुकुटी हो?
त भैँसीको हुन्छ नि,
भैँसीको सुकुटी। भैँसीको सुकुटी, भैँसीको सुकुटी, भैँसीको
त्यो हुँदैछ यहाँनिर है। पिकल कन्टेनर होल्डर चाहिँ कसरी भन्छ यसलाई?
पिकेल होल्डर।
कन्टेनर, कन्टेनर भन्छ, कन्टेनर
जेसुकै भन न, बुझिस् छैन। सुप पनि आयो। नुन छैन दिदी? ए यहाँ चाहिँ छैन है, हाल्नु पऱ्यो।
होइन, सुपमा चाहिँ छैन। कति दिनुहुन्छ रेटिङ?
दिन्न रेटिङ, अहिले भरे दिन्छु। खाजा पनि खाइसक्यो, टन्नै भयो अब चाहिँ। अब जोस आयो, अब म चल्दिनुहोस्। रोनक बजारमा छ कि छैन हौ? मेसु छ भने छ, छैन भने छैन। मोमोसोमो खायो, अब घर गएर
ल्यान्डिङ। लु आजको दिन समाप्त हुँदैछ है।
समाप्त हुँदैछ, समाप्त भइसक्यो अब।